मैले मेरो ढाडै दुख्यो भाइ, यो लुगा पट्याउँदा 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 गले।
यो के हो?
त्यो कुर्ता सुरुवाल हो, भिडियो बनाउनु ल्याएको मैले।
हेरौँ त, खोलेर हेरौँ त।
अह, नखोल्ने।
एकचोटि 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 हेर्छु के।
ढोका लाउने। मिल्दैन मिल्दैन मिल्दैन।
ए,
आज मैले कति धेरै काम गरेँ, म तपाईँहरूलाई देखाइदिन्छु मेरो दराज खोलेर। यहाँ हेर्नुहोस् त, आज मैले यति धेरै काम गरेँ। खोल्नु त पुरै रुबी,
त्यो रेड ड्रेस कहाँ लुकाइदिनु भने?
जहाँसुकै राखौँ न, तपाईँलाई के खाँचो
ए, तल ऊ पनि ह्याङ्गर पनि टाङ्नु छ।
छ त? ल हेर्नुहोस् यहाँ एउटा लुगा,
ए, यो साडी कस्तो दामी छ।
एउटा लुगा दामी छ अरे। त्यहाँ एउटा लुगा बिगार्ने हेर नि, साडी त मैले अझै थोरै राखेको छु, अझै राख्नु छ।
यो साडी, यो साडी, यो साडी, यो साडी, यो साडी, यो साडी, यो ओइ होइ, मेरो माथि त दामी छ नि, तर लुज छ नि अलिअलि टाइट छैन।
नचलाउनु न, लुजै ल्याएको मैले, लुजै ल्याएको, लगाउन खोल्न सजिलो हुन्छ नि त।
राम्रो छ। अब भोलि म लगाउँछु, भोलि लगाएर,
अँ लाउनुहुन्छ यहाँ, मैले एकचोटि पनि लगाएको छुइनँ यहाँनिर। भिडियो बनाउनु टिकटक बनाउँछु भनेर राखिरहेको छु, टिकटक बनाउने भनेर राखेको।
अब भोलि लगाएर टक्कै हिँड्नु पर्यो हौ। कस्तो लुगा, कस्तो यो ऊ छ नि,
तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ भन्नु है साथीहरू, मसँग छ यो लुगाहरू।
यस्तो लुगा चाहिन्छ भने भन्नु है साथीहरू।
रेड कलर छ अनि यो नेभी ब्लू कलर छ।
तर यो लुगा म लगाउँछु, अर्को लुगा तपाईँहरूलाई चाहिन्छ भने अर्को लुगा अर्डर गर्नु होला कविता नेसल कविताजीकोमा। यो लुगा म भोलि लगाएर तपाईँहरूलाई म देखाउँछु।
यी दिन्छु, यो थपक्क पट्टा राख्नु त्यहाँ, जस्तो थियो मैले बनाएको त्यस्तै राख्नु छिटो।
भोलि म लगाएँ।
म अनि यहाँ चाबी लगाएर चाबी राखेर अनि म भुइँमा जाने। आत्तिँदै खानुभयो भने खान्न त म तपाईँको भाग।
होइन, यत्तिकै हो।
ल खानु। बुढो चाहिँ अब माथि त्यही कम्प्युटरमै बसिराख्नुहुन्छ 24 घन्टा। मेरो बुढोको कामै त्यति नै हो साथीहरू। त्यही भएर मेरो काम चाहिँ यसरी चिया पुर्याउन आउने, चिया दिने। यहाँनिर यस्तो छ ताल।
ए हो र?
ए
ए
hello friends, welcome back to our YouTube channel. So सबैजनालाई स्वागत छ आज पनि फेरि नयाँ ब्लगमा। सो साथीहरू, अहिले चाहिँ हामी दमक निस्किन लागेको बेलुका बेलुका पनि भयो। आज चाहिँ हावा पनि यस्तो एकदम चिसो हावा चलिरहेको छ नि त। अनि दमक निस्किन लागेको थियौँ, अनि यहाँ नानीहरू पनि आउनु भएछ। अनि कहाँदेखि आउनुभएको भनेको त तल ढुकुरपानीदेखि आउनुभएको अरे भेट्नुलाई। हेलो भनिदिनु न त।
हेलो।
ठ्याक्कै हामी निस्किने बेलामा आइपुग्नु भएछ। अब हामी पनि निस्किन्छौँ अनि जाऊँ ल।
हुन्छ।
के हो नाम तिमीहरूको?
मेरो प्रियङ्का सुवेदी। मेरो सपना बुढाथोकी।
नानीको?
मेरो सलना बुढाथोकी।
मेरो कृष्ण श्रेष्ठ।
अनि तिमीहरू एउटा कुरो भन न नानीहरू, हाम्रो भिडियो हेर्छौ है, कति भयो हेर्न थाल्नु भएको?
मैले त पहिलादेखि हेरेको।
म त हेरेको।
पहिलेदेखि नै, धेरै देखेँ, धेरै पहिलेदेखि है।
युट्युब हेर्दाखेरि भ्लग आएको थियो।
अनि लु के भन्न चाहनुहुन्छ हाम्रो साथीहरूलाई, अरू साथीहरूलाई के भन्छौ तिमीहरू? लु।
यसरी नै सधैँभरि सपोर्ट गरिदिनु होला हाम्रो दाजु दिदीलाई।
कति मजाले बोलेको हौ नानीले।
है, राम्रो बोल्यो।
क्याप्टेन त हो, क्याप्टेन त हो।
हजुर, ए क्लासको क्याप्टेन हो।
ए क्याप्टेन हो? ए ल, यतिको बोल्ने मान्छे नै भन्छ नि यहाँ मान्छे बोलेर के फाइदा भनेर, बोलेर यी यस्तै हो, क्याप्टेन हुन पाइन्छ अनि स्टेजमा पनि बोल्न पाइन्छ, जति बोल्यो त्यति उयो हुन्छ होइन नानी?
यतिको बोल्ने चाहिँ हुनुपर्छ।
हो कि भन त, भन के भन्न चाहन्छु भन त दुईटा कुरा।
भ्लग गर्नु मनपर्छ पर्दैन?
अलिअलि मनपर्छ।
अहिले पढ्ने समय हो नि त होइन, पढ्ने समय हो।
हो, पछि भ्लग गर्नु नि, अहिले पढ्नु पछि भ्लग गर्नु नि। पढ्दै भ्लग गर्दै होइन। सो साथीहरू, अब हामी पनि निस्किन्छौँ होइन। अनि हाम्रो चाहिँ त्यहाँनिर आन्टीकोमा पनि एकछिन जानुपर्ने काम छ। हाम्रो मुमा चाहिँ बिहानै गइसक्नु भइसक्यो। अनि आयुष त स्कुल गएको छ, अब रुबी आफ्नै काममा। अनि त्यहाँनिर आन्टीले पनि बोलाइराख्नु भएको थियो नि त। अनि त्यहाँ चाहिँ पूजा पनि छ आज, स्वस्थानीको लास्ट साङ्गे गर्ने दिन हो आजै हो नि त। अनि त्यही भएर अनि आज आउनु है भन्नुभएको छ। अनि त्यही भएर यहाँ प्रसाद खानुलाई।
हामी चाहिँ यसो प्रसाद खान जाँदा
अनि अब यहाँनिर काम पनि थियो, अनि काम सके पनि बल्ल। अनि ठ्याक्कै निस्किनु लागेको, नानीहरू नि आइपुग्नु भएछ ठ्याक्क। अनि नानीहरूसँग एकछिन बोली मोऱ्यौँ, अब निस्किन्छौँ हामी पनि। सो हेर्दै गर्नु होला, धेरैजना हुनुहुन्छ नि त।
हाम्रो त नानीहरूसँग प्रायः भेट भइरहन्छ है, भेट भइरहन्छ नि, हुँदैन? हुन्छ।
हिजो पनि कति धेरै नानीहरू आउनु भएको थियो यहाँ, कहाँ खोप लाउन आउनुभएको अरे होइन?
ए अँ,
ए, उहाँ स्कुलबाट आउनुभएको होला नि उहाँ।
अँ कति धेरैजना, आमामा 15 20जना 30जना जति हुनुहुन्थ्यो।
त्यतिखेर घरमै हुनुहुन्थ्यो तपाईँहरू, धन्न भेट्नु।
अँ त्यतिखेर घरमै थिएँ। अँ यहीँ आउनुभएको थियो कलबटमा।
यस्तै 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 पछि अब हामी निस्किन आँट्दा तिमीहरू आयो।
ल गयौँ ल नानी, जाउँ। अब नानीहरू पनि हामी सँगसँगै निस्किनु पऱ्यो, किनभने ठ्याक्क निस्किने बेलामा आइपुग्नु भयो नि त। त्यही भएर ल आउनुभयो, खुसी लाग्यो।
Bye bye.
Bye bye. कस्तो मजाले यहाँ सनसेट हुन लागेछ। छुट्टी भएकोले आउनु नि ल। सनसेट हेर्नु न साथीहरू, यहाँ कस्तो दामी। आज त घाम पनि मधुरो लागेको छ, किनकि हावा चलिरहेछ नि त। अनि त्यही भएर घाम पनि मधुरो छ, चिसो चिसो पनि भइराखेको छ।
चिसो चिसोमा त तातो तातो खाउँ भन्ने गाना छ नि।
तातो तातो रोटी खाने, बाई बाई। अब तातो तातो रोटी खान चाहिँ जाने साथीहरू।
रोटी खान हिँडेको तातो तातो, त्यही भएर पुजामा आइसक्यौँ हामी चाहिँ यहाँ आन्टीकोमा। अनि हाम्रो माइजूहरू हुनुहुन्छ है, तिनजना माइजू, जेठी माइजू, माइली माइजू, कान्छी माइजू।
ए हेर, ए यहाँ अब माइजू मात्रै देखाउने भने यहाँ भण्डार लाग्छ माइजूहरूको, माइजूहरू त्यति हुनुहुन्छ होइन, सबै माइजू नै माइजू हुन्छ।
हो, माइजूहरूको भण्डार होइन, माइजूहरूको आन्टीहरूको आयो। अनि यता हुनुहुन्छ आन्टी चाहिँ। आन्टी हेलो भनिदिनु न त यहाँ।
हाई हाई
हाई हाई मात्रै होइन हौ,
हेलो अरे के सबै आज सुस्तानीको सँगै म पार्वती भन्दै भन्छ।
आज स्वस्थानीको साङ्गे होइन।
टिका नखाइ खानु त अन्त
माथि गुरु हुन्छ लु, कुदिहाल त गुरु उठ्ने बेला भयो।
के तपाईँ लगाइदिनुहुन्न, गुरुले लगाइदिनुहुन्छ?
गुरुले लगाइदिनुहुन्छ नानी, जाउँ त।
ए हो, लु जाउँ न त्यहाँ, टिका लगाएर आउँ न त।
गोजीले लगाइदिनुहुन्छ त अनि। जाउँ।
माथि जानु पर्यो टिका लाउनुलाई, टिका लगाएर अनि आउनु पर्यो। टिका लगाइदिँदै हुनुहुन्छ गुरुले। गुरु हेलो भनिदिनु न त नि।
ल
ल म पनि टिका लगाउँछु। ल यहाँ साउन्ड
ल यहाँनिर चाहिँ कविताले चाहिँ टिका लाउँदैछ। यहाँनिर चाहिँ टक्कसँगले अब आज चाहिँ स्वस्थानीको, किनभने सबै थोक छोड्नु तर स्वस्थानीको पूजा कहिले पनि नछोड्नु।
साङ्गेमा खोजी खोजी पर्छ खाने होइन।
खोजी खोजी बोलाउनु परेन यहाँ। हुन त यहाँ आफ्नै घर हो, बोलाउनु त भयो, तर नबोलाउँदा पनि आउनुपर्छ। स्वस्थानी भनेको त्यति इम्पोर्टेन्ट कुरा है साथीहरू। अनि मैले पनि स्वस्थानी नै सुनेर कुदेर आएको म पनि।
ओम त्रायकं जयमुदविनिकसंसत्रायकं जयदेवीकत्रायकं तन्नसत्रायकं कमलभूतनया मुखपङ्कजे वसतु ते कमलाकर पल्लवी भवसुते रमतान् कमलाग्रज प्रतिदिनं हृदये कमलापति येन बद्धबलि राजा दानवेन्द्र महाबल तेन तं प्रतिबध्नामि रक्षां सर्वमङ्गला सर्वभागसमन्ते विभूषिकेश्वरी एवं यत् व्याकार्यमस्मद्वैर्विनाशनम्।
ल साथीहरू हेर्दै हुनुहुन्छ होला। ल टक्कसँगले ल कस्तो अनुभव भयो?
कस्तो अनुभव भयो? कस्तो अनुभव हुनु हो? अब यो फुल सबै टाउको भएर लाउनु भयो नि,
ल हो ल पक्डी त।
टाउकोमा फुलै फुल।
मैले त गोजीमा हालेको छु सुन्तला, सुन्तला गोजीमा हालेको छु मैले चाहिँ।
मेरो पनि बोक्नुपर्छ नि,
ल कहाँ दुइटाको सुन्तला एउटा एउटा गोजीमा हाल्नु कस्तो देखिन्छ?
हिँड्नु न
ल ल पक्रिनु त। ल
अँध्यारो छ कि यतापट्टि।
ए हो
यता माइजूहरू हुनुहुन्छ, खाँदै हुनुहुन्छ आमाहरू सबैजना। यता किचन, लुनु लुनु, यता चाहिँ किचन हो साथीहरू।
ल हात धोएर आउँछु ल। खै त पानी नै रहेनछ त।
अर्कोमा होला नि त।
अब म भोक लागेको त, म त गएँ खान।
रोटी सब्जी तल,
रोटी सब्जी खान जान्छु म अब।
रोटी सब्जी अचार।
दुइटा कसरी लिनु त कान्छी?
आफ्नो लागि मात्रै लिने, मेरो लागि नलिने।
अनि दुइटा अब कसरी लिनु त?
लु नि त, लिनु न तपाईँ छिटो।
होइन
तपाईँ लिइसक्नु न, म लिन्छु।
पालो पिरो लिने हो नि त।
तपाईँ लिइसक्नु अनि म लिन्छु।
मलाई त यस्तो यो मनपर्छ क्या।
खाना खानु। पुरी रहेछ नि तपाईँको फेभरेट।
त्यही भएर त मन परेको त।
पुरी रहेछ तपाईँको फेभरेट।
मेरो फेभरेट हो। अचार पनि फेभरेट छ।
टमाटरको होइन, सबै थोक फेभरेटै रहेछ तपाईँको। जेरी झन् फेभरेट होला,
जे झन् खतरा छ, पिरो पिरो। यहाँ हेर्न।
जेरी झन् फेभरेट होइन। खानु खानु खानु।
ल एउटा यो ल
लु रोटी पनि फेभरेट। यहाँ चम्ची पनि छ।
चमेच चमेच चाहिन्छ र म त हातैले हानिदिने मान्छे हो।
यहाँ
ल
यो मेरो बोक्नु, मेरो यो मोबाइल पनि लिएर जानु, मोबाइल पनि लिएर जानु, म लिएर आउँछु ल।
ए यता हाल्दै। ल ल साथीहरू अब यो लिएर आउँछु है। अब म चाहिँ यसरी खाँदै गर्छु। यहाँनिर चाहिँ सबैजना यसरी खाँदै हुनुहुन्छ। यहाँ हाम्रो स्पेसल मामा के छ?
एकदम ठिक।
ए ल यहाँ यसो खानु पर्यो, बसेर बसेर खानु पर्यो यहाँनिर। ल साथीहरू तेरिका जस्तो हाल्न आयो त्यस्तै हालेँ मैले। अलिक थोर देखियो कि क्या हो अरे क्या। मलाई चाहिँ यो भन्दा पनि यो चाहिँ मनपर्छ क्या, यो के अरे यसलाई अचार। लास्टै पिरो। ल मलाई चाहिँ फेभरेट चाहिँ मेरो चाहिँ के लाग्छ भने पुरी, तर ग्यास्ट्रिकमा चाहिँ हान्छ होला। पुरी बबाल लाग्छ, बबाल लाग्यो। बबाल। खोइ आउँदैन त, त्यसले त भाँडै बोकेर आउनु आँट्यो कि क्या हो।
बल्ल आयो। म त भाँडे बोकेर आउन आँटेछु कि क्या भनेर। तान्न कुर्सी छ। तैँले त सेलरोटी त कति धेरै बोकिछस् त?
म पुरी खान्न नि त।
किन?
पुरी खान्न, त्यही भएर सेलरोटी मात्रै लिएर आएको।
बाबा लाग्यो?
पहिले खाइहेर्छु नि ल, पहिले खाइहेर्छु नि भन्छु ल।
हँ? बाबा।
के जानुहुन्छ?
अचार दामी छ है। कति पर बसेको, यहाँ बस्न नजिक।
बाटो हो।
यता बसेको हुन्थ्यो।
अनि त्यसमा बाटो हो कि त्यही भएर बाटोमा नबसेको।
बाबु यता बस राजा।
त्यहाँ बाटो परेछ क्या साथीहरू, त्यही भएर बाटो लु पिरो भयो अब। यता पानी दिँदैन हो, पिरो भयो होला।
कस्तो अत्तालिँदै खाएको त? आत्तिँदै खानुभयो भने खान्न त म तपाईँको भाग।
ठिकै हो।
ल खानु। अब हामी चाहिँ निस्केको होइन, बस्यौँ ओऱ्यौँ, प्रसाद खायौँ, गफसफ गऱ्यौँ ओऱ्यौँ। अनि यहाँ प्रसाद पनि दिनुभएको रहेछ घर लानलाई, ऊ आयुष रुबी दुईजनालाई। अब मुवा त हुनुहुन्न, उहाँ त उता जानुभयो नि त बिर्तामोड। एकै दिन दुईतिरै साङ्गे पऱ्यो।
कतिवटा सौतला छ यहाँ।
त्यो अघि उहाँ गुरुले दिनुभएको। अनि एकै दिन पऱ्यो, अनि त्यही भएर मुवाहरू उता जानुभयो, अनि यहाँ पनि निस्कियो, उता जानुभएछ। हामी चाहिँ यहीँ मात्र निस्क्यौँ, अब बिर्तामोड त पुग्नु अहिले मुवा गइसक्नु भयो त हामी जानु पनि पर्दैन। त्यही भएर अब हामी जान्छौँ घर होइन। जाडो जाडो भयो त हौ, घरमा गएर तातो चिया खानु भयो। के भयो चाबी? चाबी त उतै खाछ नि,
चाबीको कुरा होइन, मोबाइलको पर्स जस्तो लाग्यो नि त।
मोबाइल गोजीमा खाछ नि। ए पर्स चाहिँ कता खायो?
पर्स त घरमै छ, ए यहाँ पछाडि छ।
ए यसो गएको अब हामी।
यो यस्तो पेन्टको गोजीमा, जिन्सको पेन्टको गोजीमा सबै थाहा हुन्छ कि यो सुरुवालमा चाहिँ यति अप्ठ्यारो लाग्छ नि मलाई।
हराउँदो रहेछ। साथीहरू अब म पनि घर आइपुगेँ होइन, पुजामा गयो, अलिकति काम पनि थियो, काम पनि सक्यो अरे आएँ। अब यो लुगा उठाउनु पऱ्यो, हेर्नु न लुगा पनि 3 दिनमा पनि सुक्दैन न हौ साथीहरू, यस्तो चिसो लुगा भएको छन्। लिनु बुढा टोपी लाउनु, बुढा टोपी लाउनु लिनु। ओ कति ज्ञानी हुनुहुन्छ नि मेरो बुढा त, जे दिए पनि थपक्क लाउनुहुन्छ। टोपी लाउनु भनेर दिएपछि टोपी लगाइहाल्नुहुन्छ होइन। अनि जुत्ता लाउनु भनेर जुत्ता लाग्दैन, जुत्ता पनि लाउनु पर्यो, तर लगाइरहनु भएको रहेछ अलरेडी। अनि यो हिजो धोएको लुगाहरू हेर्नु न, बल्ल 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 अख्रेका छन्।
सुक्यो
छैन,
बिहानको होला नि त्यो त,
यो हिजोको एउटा सुकेको छ, यिनीहरू सुकेकै छैन।
त्यो घाममा निस्क्यो त्यो कहाँ सुक्छ हौ।
डोरीमा टाङ्दिनु पर्यो क्या माथि, आरीमा राख्यो भने सुक्दैन कि।
अनि पानी कति धेरै थियो अहिले त छैन।
अब त छैन। साथीहरू मैले लुगा पनि उठाइसकेँ होइन। अनि आज मैले कति धेरै काम गरेँ म तपाईँहरूलाई देखाइदिन्छु मेरो दराज खोलेर। यहाँ हेर्नुहोस् त, आज मैले यति धेरै काम गरेँ। खोल्नु त पुरै रुबी,
त्यो रेड ड्रेस कहाँ लुकाइदिनु भने?
जहाँसुकै राखौँ न, तपाईँलाई के खाँचो
ए तल ऊ पनि ह्याङ्गर टाङ्नु छ।
छ त। ल हेर्नुहोस् यहाँ एउटा लुगा,
ए यो साडी कस्तो दामी छ।
एउटा लुगा दामी छ अरे, त्यहाँ एउटा लुगा बिगार्ने होइन नि, साडी त मैले अझै थोरै राखेको छु, अझै राख्नु छ, नचलाउनु न।
यो साडी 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 मैले लगाएको थिएँ थाहा छ, तर यसको ब्लाउज त्यो ब्ल्याक कलर कस्तो राम्रो थियो, कहाँ गर्नुभयो?
त्यो खोइ कहाँ पुग्यो। अनि यहाँ हेर्नु साथीहरू, आज यो मिलाएँ यो मिलाएँ होइन, यसलाई लगाइदिउँ त। अब यहाँ अर्को छ, यसको चाबी यहाँ छ।
चौबन्दी फट्टी
यहाँनिर हेर्नु, यहाँ खुल्दै खुल्दैन चाबी पो खुल्नु ती तिनवटा छ यहाँ।
ए राम्रो मिलाउनु भएको रहेछ।
आज दिनभरि यसले पनि खुलेन।
जिन्दगीमा एउटा राम्रो काम गर्नु पर्यो।
अब आज मेरो जिउ सब दुखिरहेछ लुगा पट्याउँदा पट्याउँदा पट्याउँदा।
एउटा लुगा पट्याउँदा गर्ने जिउ दुख्यो। मैले हिजो 12 बजे राति लुगा पट्याएको पुरा, थाहा छ तपाईँलाई? बस्दै लुगा कस्तो आनन्दले होइन, टक्क लुगा।
खुल्दैन त हौ, खुल्यो। अब यहाँनिर हेर्नु टक्कसँगले यो मेरो कुर्ता सुरुवाल अहिले यति राखेको छु यहाँनिर। अनि यो जाडोको लुगा भयो, अनि यो सबै आयुषको लुगा भयो, आयुषको मात्रै छ त्यहाँ।
ए जाडोको
त्यो पछाडि जाडोको, यो हिँड्दा लगाउने, यो कुर्ता सुरुवाल भयो, यो जाडोको लुगाहरू भयो होइन।
यहाँबाट फटक्क निकालेर लगाइदिँदा हुन्छ होइन। अब
लाउनुहुन्छ तपाईँले त लगाइहाल्नुहुन्छ नि। अब अब लगाइहाल्नुहुन्छ नि तपाईँले त।
भोलि म लाउँछु। तर गर्मी आएपछि यो लगाउनु पर्यो।
अनि यहाँनिर भनेको बेड कभरहरू छ, त्यही हो।
गर्मी आएपछि यो लगाउँछु म।
ल यही हो साथीहरू होइन। आज यति धेरै काम गरेँ कि मैले मेरो ढाडै दुख्यो भाइ, यो लुगा पट्याउँदा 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 गले।
यो के हो
त्यो कुर्ता सुरुवाल हो, भिडियो बनाउनु ल्याएको मैले।
हेरौँ त, खोलेर हेरौँ त।
अह नखोल्ने,
एकचोटि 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 हेर्छु क्या, एकचोटि एकचोटि होइन म
ढोका मिल्दैन मिल्दैन मिल्दैन, त्यो बाङबुङ हुन्छ क्या, बाङबुङ हुन्छ के, कस्तो खालको हेर्नु। यहाँ मैले कुर्ता सुरुवाल ल्याएर छु, उसलाई त हेर्नु परिहाल्यो।
ए ब्लू कलरको
यो नेभी ब्लू कलरको
राम्रो छ। एकचोटि यस्तो गर्नु त। ओइ होइ, मेरो माथि त दामी छ तर लुज छ नि अलिअलि टाइटिङमा।
लुजै ल्याएको मैले, लुजै ल्याएको, लगाउन खोल्न सजिलो हुन्छ नि त।
राम्रो छ। अब भोलि म लगाउँछु, भोलि लगाएर
अँ लाउनुहुन्छ यहाँ, मैले एकचोटि पनि लगाएको छुइनँ यहाँनिर। भिडियो टिकटक बनाउँछु भनेर राखिरहेको छु, टिकटक बनाउने भनेर राखेको।
टक्क हिँड्नु पर्यो हौ। कस्तो यो कस्तो यो छ नि,
तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ भन्नु है साथीहरू, मसँग छ यो लुगाहरू।
यस्तो लुगा चाहिन्छ भने भन्नु है साथीहरू।
रेड कलर छ अनि यो नेभी ब्लू कलर छ।
तर यो लुगा म लगाउँछु, अर्को लुगा तपाईँहरूलाई चाहिन्छ भने अर्को लुगा अर्डर गर्नु होला कविता नेसल कविताजीकोमा। यो लुगा म भोलि लगाएर तपाईँहरूलाई म देखाउँछु।
यी दिन्छु यो थपक्क पट्टा राख्नु त्यहाँ, जस्तो त्यो मैले बनाएको त्यस्तै राख्नु छिटो।
भोलि म लगाउने।
म अनि यहाँ चाबी लगाएर चाबी राखेर अनि म भुइँमा जाने। मैले चाबी सब लुकाउनु थालेको नि त, अब यहाँ सबै चाबी लगाएर यस्तो ठाउँमा लुकाउनु थालेँ कि जो चाहिँ कसैले पनि भेट्दैन। म बाहेक।
तपाईँलाई लाग्छ तपाईँले चाबी लुकाएर
म बोकेर हिँड्न थालेको नि त, आज बोकेर हिँड्न थालेको नि त।
बोकेर कतिखेर तपाईँलाई याद हुन्छ 24 घन्टा म चाबी
आज त तपाईँभन्दा छिटो म आउँछु भनेर मैले यहाँ लुकाएर गएको थिएँ। सबको चाबी यहाँभित्र हाल्छु होइन, सबैको चाबी यहाँभित्र हाल्छु।
यसरी मिलाउनु होइन,
अनि यहाँ मूल ढोकाको चाबी चाहिँ त्यो चुकुल पनि लगाइदिनु है माथि तलको। अनि यो मूल ढोकाको चाबी यहाँको चाहिँ अनि त्यस्तै चाहिँ टक्क लगाउँछु अनि बोकेर हिँड्छु।
यो लगाएको छ नि।
यति गरेपछि त सक्यो मेरो काम। यो त चाबी यहाँ राख्नु, कहाँ बोकेर हिँडेको, हालिदिन्छु लड्ने गरी म।
तिमीले देख्यौ मनको तार।
ल साथीहरू, अब म चिया पकाउँछु।
अब यो चाबी म लग्ने।
उहाँ राखिदिनु नि टेबलमा, अलिक कुटाइ खानुहुन्छ नि फेरि, ड्याम किटाम हान्छु नि म।
यो ए साथीहरू कतैतिर चाबी यसो बनाउने भन्नु त अर्डर मलाई भन्नु है, मलाई कमेन्ट गर्नु, यो नक्कली चाबी बनाउँछु म
त्यो लानु, उता चारुलाई लिएर आउनु, त्यो चारुलाई लिएर आउनु, त्यो चाबी त्यहाँ राख्नु नि थपक्क।
नक्कली चाबी बनाउनु पर्यो।
ल साथीहरू, म घरमा हुँदा हुँदै त रुबीले केही गर्दैन, माथि गएर लुगासुगा झिक्दैन लाँदैन, त्यही भएर मैले चाबी त्यहाँ टेबलमा राख्नु भनेर भने राखेर आउँछ। म नहुँदा त म बोकेर हिँड्छु, म नहुँदा त म बोकेर हिँड्नु थालेको। अब लुगा पनि टक्क पट्याएर राखिहालेँ, सबै थोक टक्क मिलाएर राखिहालेँ। त्यो चारुलाई लिएर आउन त्यसलाई सुसु आयो होला। अब चिया पकाउनु पर्यो साथीहरू होइन। अघि पूजाबाट ल्याएको प्रसाद पनि छ यहाँनिर है। यो चाहिँ अघि पूजाबाट ल्याएको आन्टीले हालिदिनु भएको थियो। अब रुबी र आयुषले खानुहुन्छ, मैले र दाइले त खाएर आइहाल्यौँ, रुबी र आयुषलाई दिने हो। सो हेर्दै गर्नु होला साथीहरू। यहाँ चिया पनि पाकिसक्यो, मेरो छोरो पनि आइपुग्यो होइन। को हो यो?
छोरो
को छोरो? कसको छोरो?
मामुको
ए रुबी चिया खानु, मामुको छोरो अरे हो मेरो छोरो।
रोटी छ
अँ ल्याएको छु त, यहाँ छ।
खोइ
लुगा चेन्ज गरेर आउनु पहिला, जाडो भएको छैन।
कहाँ जानुभएको थियो? ए मुवा जानुभएको थियो नि।
होइन म पनि गएको थिएँ नि त पुजामा त,
ए मुवा चाहिँ खोइ जानु?
आमामामा, बिग फ्यान रे,
मुवा बिर्ताबाट जानुभयो।
ए आउनुहुन्न नि, म त्यहाँ खान्छु।
लाइक मारो बिग फ्यान रे।
अहिले पख नि त पहिले, त्यो हेर न ब्याग बोकी बोकी यहाँ भिडियोमा हेर त कस्तो देखिरहेको छौ तिमीलाई।
के हो यो स्याउ?
आउने बित्तिकै हतार हतार पहिले लुगा चेन्ज गर्ने, ब्याग राखेर आउने, अनि हिँड माथि, म लुगा निकालिदिन्छु।
ए के हो यो?
मेवा
हेर अनि के छ, के
ल हिँड त।
म तताइन्छ।
गर्दैछौ?
अहिले पकाएको रोटी कता तताउनु? रुबी दिदीलाई एउटा, तिमीलाई एउटा।
कहिले पकायो?
अघि
कपाल कस्तो,
पकाएको रोटी हुने हो राजा।
गर्मी
अँ
कपाल कस्तो सानो देखिन्छ हौ।
यहाँ पकाएको यहाँ।
होइन, उहाँ पूजाबाट ल्याएको हौ, पूजामा गएको थिएँ नि त म।
ए
लु हिँड माथि, म बाबालाई चिया पनि लगिदिन्छु, तिम्रो लुगा निकालिदिन्छु।
खोइ चाकु छ।
ल आऊ त, मिठो छ अहिले चियामा चोबेर, थोरै खुवाइदिनु न चियामा चोबेर। जाने माम खाएनौ? उठ माम खाऊ। ल साथीहरू, यहाँ मेरो बुढो चाहिँ अब माथि त्यही कम्प्युटरमै बसिराख्नुहुन्छ 24 घन्टा। मेरो बुढोको कामै त्यति नै हो साथीहरू। त्यही भएर मेरो काम चाहिँ यसरी चिया पुर्याउन आउने, चिया दिने। यहाँनिर यस्तो छ ताल।
ए हो र?
ए
ए।
ल म छोरोको लुगा निकालिदिनु पर्यो साथीहरू। छोरोलाई लुगा घरमा बस्दा चेन्ज गर्ने हो। त्यो ब्याग राख भित्र, त्यो जुत्ता यहाँ राख। ल अब चाहिँ म यहाँ खाना बनाउँदैछु होइन। खाना पनि लगभग पाकिसक्न आँट्यो। यहाँ सब्जी र भात पाक्दैछ एकतिर, यहाँ दालहरू पाकिसकेको छ, यहाँ एउटी हावा मान्छेले उहाँ जिस्काएको जिस्काइ चार्लीलाई।
तिमीले भेट्यौ मनको तार बजाउनु। मलाई आउँदैन।
कस्तो हावा डान्स गरेको हौ।
यही त हो, यस्तो गर्छ होइन, अनि यस्तो यस्तो गर्छ होइन, यस्तो गरेर नि यस्तो गर्छ होइन, अनि यस्तो यस्तो गर्छ, अनि सिकिराख्दैछु त त्यसमा टिकटक
हे भगवान्। स्टेप स्टेप सिक त्यसो भए। सिक, कमसेकम एक वर्षमा त सिकिसक्छौ कि त ट्रेनिङ जाउन्जेलमा त सक्छौ होला सिकेर। हाम्रो चारो हेर्नु न हौ, यहाँ के भयो छोरो तिमीलाई? यो भात खानुपर्छ कि पर्दैन? म्याउ बोलाइदेऊ, म्याउ म्याउ बोलाइदेऊ कि खाने? छिटो भन। नबोलाउनु?
के भयो?
म्याउ बोलाइदेऊ?
के भयो?
नबोलाउनु?
भन।
लु खाऊ न त।
चुप लाएर।
म्याउ बोलाइदिउँ भन्दा नबोला भन्छ, अनि खाऊ न त भन्दा नि नखाने भन्छ। लु खाऊ छिटो, गम गम खाऊ। हो के हो क्याचा क्याचा गर्दै खाएको? बुबु माम मिठो भएन? गम गम खाऊ। नभए उहाँ पछाडि म्याउ गर्दैछ, म बोलाइदिन्छु फेरि, अनि दिन्छु भात सबै। खाऊ खाऊ छिटो छिटो, उहाँ बिरालो आउँदैछ। हो कति ज्ञानी छ हौ साथीहरू, हेर्नु न हाम्रो चार्ली। बिरालो बोलाइदिउँ भनौँ भने खान थाल्छ। म्याउ भनेपछि चाहिँ यसलाई कति रिस उठ्छ रिस उठ्छ, म्याउ भन्ने बित्तिकै खान थालिहाल्छ ऊ। आउँदैछ, छिटो खाऊ। बाहिर आएको छ पो त्यो पछाडि। चार्लीको भात खान्छु भन्दै आउँदैछ, बुझ्यौ? तिम्रो माम खान आउँदैछ, माम खान। अलिक गम कि गम खाऊ हो त्यसरी। ल हेर्ने, अब माम खाइसक्छ चार्लीले, नखाएको माम पनि खान्छ म्याउ आउँछ भनेपछि चाहिँ। अनि त्यही हो साथीहरू, आज स्वस्थानीको साङ्गेमा गइयो। अब मुमा पनि बिहान जानुभएको छ त्यहाँ आन्टीकोमा, त्यहाँ आन्टीको यहीँ दमकै हो नि त स्वस्थानीको साङ्गे। अनि जानुभएको थियो, त्यतै त्यतै फेरि उता अर्को आन्टीकोमा पनि आजै थियो नि त, किनकि आज अब स्वस्थानीको लास्ट साङ्गेको दिन हो नि त। अनि उता बिर्तामोडमा हो, अनि बिर्तामोड जानुभएछ मुमा चाहिँ, त्यहाँबाट उतै त्यो बिर्तामोड जानुभएछ। अनि आज आउनुहुन्न अरे। अनि त्यही भएर अब हामी छौँ घरमा, अब ड्याडी ड्युटीमा हुनुहुन्छ, आउनुभएकै छैन। अब ड्याडी पनि आउनु बेला हुन लाग्यो। अनि त्यही भएर म खानासाना बनाउँदैछु होइन। ड्याडी आउनुहुन्छ अनि खानासाना खान्छौँ। यहाँ चार्लीले माम खाइसक्यो, सक्यो। आमा यो कति ज्ञानी नि मेरो छोरो त खाइसक्नु लागेछ है। यहाँ हेर्नु त है, कति ज्ञानी छ हाम्रो चार्ली। सकेछ माम, खाऊ खाऊ। आमा यो सकेछ है चार्लीले त माम खाइसकेछ। बिहान भात नखाएर अघि दिउँसो दिइरहेको थियो भात, खाएकै रहेन रहेछ यतिखेरसम्म। कहिले काहीँ एक दिन पुरै भातै खाँदैन हौ बिहानदेखि बेलुकासम्म। के भएको? बिहानदेखि बेलुकासम्म भातै खाँदैन। आज अब अघि बिहान दिएको खाएन,
यहाँ ट्रेनिङ भन्दा त जान्छ नि,
अनि अघि दिउँसो दिएको होइन, दिउँसो दिएको पनि खाएकै रहेन रहेछ है। अहिले यहाँ खाइसक्नु लाग्यो। छिटो छिटो उहाँ म्याउ बोलाइदिन्छु फेरि, चारटैचोटि खानुपर्छ। अहिले त्यो म्याउ आएको थियो पछाडि, म्याउ गर्दै कराएर मात्रै यसले खाएको भात, नभए त टेर्दैन, खाँदैन, हतपत भातै खाँदैन। म्याउ चाहिँ आउने बित्तिकै फेरि खान थालिहाल्छ।
कस्तो राम्रो देखिँदैछ।
म्याउलाई खाना खाइदिन्छ भनेर मात्रै खाइहाल्छ, नत्र भने चाहिँ खानै मान्दैन साथीहरू। ऊ हेर्दैछ, बोलाइदिउँ म्याउ? अब नबोलाउने ल, अब माम खाइसकिहाल्यो कान्छाले, अब नबोलाउने ल। यहाँनिर कति मजाले यो ओछ्याइदिए, अनि स्वेटर ओढाइदिए, राखेँ। लास्टमा स्वेटर एकातिर ओछ्याउने एकातिर, के हो पारा यस्तो यस्तो चकचक पनि गर्छन् यस्तो ज्ञानी मान्छे भएर। फटा फटा हो तिमी? अँ सानो यता हेर सानी, तिमी फटा हो। ल साथीहरू, अब खानासाना पाकिसकेपछि खानासाना खान्छौँ ओर्छौँ, अब माथि जान्छौँ होइन। सो आजलाई यति नै भ्लग, छोटो मिठो भ्लग बनाएँ। अब हामी भेटौँला नेक्स्ट भ्लगमा। सो बाई बाई साथीहरू, गुड नाइट सबैजनालाई।